गायक, इन्जिनियर, महानगर प्रमुख हुँदै कवि र अब प्रधानमन्त्री, बहुआयामिक व्यक्तित्व वालेन्द्र शाह अर्थात् बालेनले अब देशको बागडोर सम्हाल्दै हुनुहुन्छ। महोत्तरीको एकडारा गाउँपालिका पुर्खौली घर भएका आयुर्वेद चिकित्सक रामनारायण शाह र उनकी श्रीमती ध्रुवदेवी शाहका कान्छा छोरा बालेनको जन्म 2047 साल वैशाख 14 गते काठमाडौँको नरदेवीमा भएको थियो। बालेनको हुर्काई र पढाइ लेखाइ दुवै काठमाडौँमै भयो। काठमाडौँको भीएस निकेतन स्कुलबाट उहाँले विद्यालय शिक्षा लिनुभयो। व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक गर्नुभयो। त्यसपछि भारतको बेङ्गलोरबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गर्नुभयो। उहाँले 2072को महाभूकम्पका बेला 35 भन्दा बढी जिल्लामा सिभिल इन्जिनियरिङका रूपमा काम समेत गरेको आफैले उल्लेख पनि गर्नुभएको छ। यही बेला देखेको देशको मुहारले बालेनमा परिवर्तनका लागि अग्रसर हुनुपर्ने हुटहुटी जगाइदिएको थियो। सानैदेखि कविता र गीत मार्फत सामाजिक तथा राजनीतिक विसङ्गति र आर्थिक असमानता विरुद्ध मुखर हुँदै आउनुभएका बालेनले कक्षा 9मा पढ्दा लेखेको गीत सडक बालक 2069 सालमा स्नातक पढ्दै गर्दा रेकर्ड गराउनु भएको थियो। यही काव्यिक र राजनीतिक चेतनाले उहाँलाई अन्तत सफल र्याप गायक र राजनीतिको मैदानसम्म डोरायो। र्याप विधामा त उहाँ बालेन नामले चर्चित हुनुहुन्छ। काठमाडौँ महानगरको प्रमुख रहेका बेला बालेनले अस्त्र नामक कविता सङ्ग्रह पनि प्रकाशन गराउनुभयो। उहाँको परिचयमा इन्जिनियर, गायक, महानगर प्रमुख हुँदै कवि पनि थपियो। हुन त प्रायले बालेनको राजनीतिक परिचयलाई काठमाडौँ महानगरको मेयर निर्वाचित भएपछि थपिएको मान्छन्। तर चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीको आन्दोलनमा एकबद्धता जनाएर राजनीतिक व्यतिथि विरुद्ध सडकमा आउन थाल्नुभएका बालेनले संविधान निर्माणमा भएको ढिलाइ विरुद्ध पनि आवाज बुलन्द पार्नु भएको थियो। 2074को स्थानीय तहको निर्वाचनका बेला उहाँले फेसबुकमा आफूले मतदान नगरेको र अब आफैलाई भोट दिएर देशको विकास गर्ने भन्दै लेख्नु भएको थियो। नभन्दै 2079को निर्वाचनको 5 महिना अघि उहाँले काठमाडौँको मेयरमा उठ्ने घोषणा गर्नुभएको थियो। स्वतन्त्र उम्मेद्वारका रूपमा उहाँ 61,767 मत ल्याएर महानगर प्रमुख निर्वाचित पनि हुनुभयो। महानगर प्रमुखको झन्डै 3 वर्ष 8 महिनाको कार्यकालमा उहाँले अवैध संरचना हटाउने र फुटपाथ व्यवस्थापन, सामुदायिक विद्यालयमा बुक फ्री फ्राइडे, सांस्कृतिक सम्पदा संरक्षण, स्वास्थ्य सेवामा सुधार र महानगरका अस्पतालमा विपन्नका लागि 10% निशुल्क उपचार सुविधा कार्यान्वयन गराउनुभयो। जेनजी आन्दोलनपछि उहाँ महानगर प्रमुखबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्रीको दावेदारकै रूपमा संसदीय निर्वाचनमा होमिनुभयो। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली निर्वाचित हुँदै आएको झापा 5बाट 68,348 मत ल्याएर उहाँ विजय पनि हुनुभयो। राजसभाले निर्वाचनबाट 2/3 नजिकको मत पाएसँगै उहाँले अब शक्तिशाली सरकारको नेतृत्व गर्दै हुनुहुन्छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ।